एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा विवाद र विभाजनको प्रयास गर्नेबाट सचेत हुनुपर्ने बताएका छन्। पार्टी एक ढिक्का रहेको बताउँदै उनले आन्तरिक एकतालाई अझै बलियो बनाउनु पर्ने आवश्यकता रहेको पनि बताए। पार्टी केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा सोमबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा ओलीले पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर प्रस्तुत हुन नेता र कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। केन्द्रीय समिति बैठकको अध्यक्षता गर्ने क्रममा ओलीले पार्टीलाई राष्ट्रिय शक्तिका रूपमा स्थापना गर्नका लागि सबै लाग्नुपर्ने धारणा राखेका थिए। एमालेका केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार ओलीले बैठकको सुरुमा पार्टी वैचारिक र नीतिगत रूपमा एक ढिक्का रहेको बताएका थिए। अध्यक्ष ओलीले केन्द्रीय सदस्यहरूलाई आफूलाई लागेको कुरा बैठकमा राख्न आग्रह गरेको र विरोधी तथा अनेक तत्त्वहरूले एमालेमाथि झुट र अफवाहको शैलीमा आक्रमणको निशाना बनाएकाले एकताबद्ध भएर सामना गर्न आग्रह गरेको गौतमले उल्लेख गरे। वैचारिक र नीतिगत रूपमा अहिले हाम्रो पार्टी एक ढिक्का छ, यहाँ कुनै मतभेद छैन, तर हामीलाई विवाद र विभाजन गराउने तत्त्वका अनेक प्रयास हुन सक्नेतर्फ सचेत भएर लाग्नुपर्छ। ओलीले भनेका थिए, विरोधीहरूले हामीसँग विचार र काममा प्रतिस्पर्धा गर्न सक्दैनन्। झुटको सहारा लिएर गोएबल शैलीमा आरोप लगाउँछन्, एमालेलाई कमजोर देखाउने प्रयास गर्छन्। यस्ता आरोप र चुनौतीको सामना हामीले पहिलेदेखि गर्दै आएका छौँ, फेरि पनि गर्छौँ। बैठकमा ओलीले पछिल्लो समयमा एमालेको पार्टी सदस्यता 1,39,000 28% वृद्धि भई संगठनात्मक रूपमा मजबुत भएको दावी प्रस्तुत गरेका थिए।